अब विशेष गरी कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायीकरण गरेर उत्पादकत्व बढाउने कुरा गर्नुभएको छ मन्त्रीज्यूले। कृषकलाई यन्त्र उपकरण प्रदान गरेर, ट्रेनिङ दिएर, रासायनिक मल, बिउ, कीटनाशक औषधि समयमै कृषकहरूलाई प्रदान गरेर खाद्यान्न, दलहन, तेल, माछा, मासु, हरियो तरकारी, आलु, प्याज, लसुन, अदुवामा आत्मनिर्भर हुने केही निश्चित प्रोग्राम पत्ता लगाउनुपर्छ। र कृषि फार्म मार्फत व्यावसायिक खेती प्रवर्धन गर्ने कुरा बोल्नु भएको छ र यो बजेटमा स्पष्टताका साथ आओस्। र सँगसँगै हामी अधिकांश बिउ विदेशबाट किन्ने गर्छौँ। विदेशीहरूले बिउ नबेचेको दिन हामीले माटो खानुपर्छ। त्यसो हुनाले बिउ उत्पादनको सवालमा राज्यले ध्यान दियोस्, निजी क्षेत्रलाई पनि सहभागी बनाओस्, यतातिर ध्यान दिन जरुरी छ। रोजगारी प्रवर्धनका विषयमा पनि म केही कुरा राख्न चाहन्छु। हाम्रो देशमा हस्तकलाबाट 9 लाख मान्छेहरूले रोजगारी प्राप्त गर्छन् र त्यसलाई राम्रोसँग राज्यले ध्यान दिने हो भने हस्तकलाबाट अरबौँ खरबौँ रुपियाँ विदेशबाट हाम्रो सामानहरू बिक्री गरेर हामी आम्दानी बाँध्न सक्छौँ र झन्डै 40 लाख मान्छेलाई रोजगारी दिन सकिने स्किमको रूपमा विकास गर्न सक्छौँ। हामी त्यो लेभलको हस्तकलामा छौँ, तर हाम्रो ध्यान पुगेको छैन। यतातिर ध्यान दिन जरुरी छ। पर्यटन उद्योगको विकासको लागि विशेष गरी निजी क्षेत्रलाई सहभागी गराएर आधुनिक होटल, रिसोर्ट लगायतका पर्यटनसँग सम्बन्धित अनेकौँ कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, जसबाट लाखौँ रोजगारी, अरबौँ रुपियाँ विदेशबाट हामी आम्दानी गर्न सक्छौँ। यतातिर सरकारले ध्यान दिन जरुरी छ। पर्यटन विकासका लागि वन तथा निकुञ्ज क्षेत्रको उपयोग गर्ने कानुनी प्रबन्ध गरिनेछ भन्नुभएको छ मन्त्रीज्यूले। विगतमा कुनै बेलामा राष्ट्रिय निकुञ्जभित्रै होटलहरू पनि थिए, त्यसलाई पछाडि हटाइयो र वास्तवमा त्यसबाट राष्ट्रिय निकुञ्जहरूभित्रै एउटा निश्चित मापदण्डको आधारमा होटल खोल्न दिएर बिग्रिन्छ भन्ने मलाई लाग्दैन। वन तथा निकुञ्जलाई पनि उपयोग गर्न सकेको खण्डमा पर्यटनबाट वैदेशिक मुद्रा आर्जन हुने, पर्यटकहरू धेरै भित्रिने आदि सम्भावना छ। यतातिर ध्यान जाओस्। बुँदा नम्बर 22 मा निर्माणाधीन राष्ट्रिय गौरवका तथा ठुला पूर्वाधार आयोजनालाई सम्पन्न गर्न प्राथमिकता दिइनेछ भन्नुभएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू गेम चेन्जर प्रोजेक्टहरूको रूपमा निश्चित अवधि तोकेर सम्पन्न गर्ने कुरामा बजेटमा समावेश गरियोस्। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण, 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना निर्माण, त्यसै गरेर अरू केही त्यस्ता तलाउवाला जलाशययुक्त अरू पनि आयोजनाहरू छन्, यसमा निर्माण गर्ने कुरामा विशेष ध्यान पुगोस्। र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन भयो, त्यो त्यत्तिकै थन्केर बस्यो, त्यसलाई निर्माण सुरु गर्न सके त्यो धेरै राम्रो हुन सक्थ्यो। पुष्पलाल पहाडी, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग अधकल्चो अवस्थामा छन्, त्यसलाई पुरा गर्ने कुरामा ध्यान पुगोस्। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले सिंहदरबारबाट रिमोट थिचेर 15 शैय्याका अस्पतालहरू देशभरिकै पालिकामा बनाउँछु भन्नुभएको थियो। यसपटक अर्थमन्त्रीज्यूले बजेट ल्याउनु होला भन्ने लाग्छ।